आज बजार 1364 अङ्कमा कायम हुँदा 153 कम्पनीको 55 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा आजको कारोबार 44 लाख रुपियाँले बढी हो। नेप्से उच्चतम बिन्दुमा पुग्दा 1376.96 अङ्कसम्म पुगेको थियो। आज बैंकिङ 5, होटेल 31, फाइनान्स 3, अन्य 11, माइक्रो फाइनान्स उपसूचक 0.9 अङ्कले बढेका छन् भने विकास ब्याङ्क 0.3, हाइड्रोपावर 1, बिमा 2, उत्पादन 10 अङ्कले घटेका छन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी कारोबार भयो। कम्पनीको 6 करोड 71 लाख रुपियाँ बराबरको कारोबार भएको छ। 6 करोड 18 लाख रुपियाँ बराबरको कारोबार गरेको प्रभु ब्याङ्क पनि कारोबारका आधारमा अगाडि रहेको छ। गोर्खा फाइनान्स लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै 5% कमाएका छन्। धेरै कमाउनेमा कालिका माइक्रो क्रेडिट विकास ब्याङ्क पनि अगाडि रह्यो। सबैभन्दा धेरै गुमाउनेमा कञ्चन विकास ब्याङ्कका लगानीकर्ता रहे। लगानीकर्ताले 9% गुमाए। त्यस्तै प्राइम लाइफ इन्सुरेन्सको प्रमोटर सेयरका लगानीकर्ताले 5% गुमाएर धेरै गुमाउनेमा अग्रस्थानमा रहे।